दिवस चाहिँ हाम्रो 16 अक्टोबरमा पर्छ, तर यो वर्षको 16 अक्टोबर चाहिँ हाम्रो दसैँको टाइम परेको थियो। त्यसपछि फेरि फिल्ड अनुगमनमा जानलाई पनि पानी एकदमै गएको साल पानी धेरै भएको भएर जान नसक्ने अवस्था, त्यसको लगत्तै चुनाव होइन, त्यसपछि फेरि विभिन्न बिहेको सिजनहरू पनि आएको थियो, अब पारिवारिक त्यस्तो पनि पर्यो भन्न पर्यो होइन, अनि आदि विभिन्न अनि यस्तै टाइम सबैजनाको टाइम मिलाउने क्रम गर्दा गर्दा अब हामीले छनौट चाहिँ गरेर हामीले निर्देशनालयमा हजुरहरूको नाम पठाउने काम त हामीले पहिला नै गरेका थियौँ टाइममा नै, तर पुरस्कृत गर्ने समारोहको कार्यक्रम मात्रै चाहिँ बाँकी थियो जुन आज हामीले गरेका छौँ। र म यसको लागि चाहिँ समन्वय प्रमुखज्यू, त्यस्तै गरेर माननीयज्यू र उपस्थित सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सर म्याडमहरूलाई म धन्यवाद दिन चाहन्छु। र अनि अब यस कार्यक्रमको बारेमा भन्न पर्दाखेरि चाहिँ यो त 42औँ पटक चाहिँ हाम्रो यो कार्यक्रम त भइसक्यो। हजुरहरू चाहिँ अहिले रामेछाप जिल्लाबाट चाहिँ 42औँ संस्करण अन्तर्गत चाहिँ पुरस्कृत हुनुभएको छ र अहिलेको यो 75 सालको नयाँ संशोधन अनुसार चाहिँ 5 वर्षसम्म चाहिँ हजुरहरूले दिन पाउनुहुन्न। त्यही भएर गएको सालभन्दा अब आउने साल अलिकता कम्पिटिसन अलिक कम होइन, अब सायद अब आउने सालमा अझ अलिकता कम्पिटिसन कम, किनभने अब राम्रा राम्राहरू चाहिँ अलिकता छनौट भइसकेको त्यसै त्यो अवस्था चाहिँ छ। त्यसले गर्दा आउने साल र अर्को साल पनि हामीहरूले चाहिँ गर्दाखेरि चाहिँ लगभग धेरै किसानलाई चाहिँ समेट्न सक्छौँ होला। र छैटौँ वर्षमा जाँदा चाहिँ मलाई लाग्छ त्यतिखेरको यो कार्यक्रम चाहिँ फेरि धेरै नै टफ कम्पिटिसन, किनभने त्यतिखेर पहिला भएकाहरूले जसले यो कार्यक्रमलाई आफ्नो कृषि व्यवसायलाई निरन्तरता दिइरहनु भएको छ उहाँहरू चाहिँ फेरि त्यसमा आउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एकदम टफ कम्पिटिसन हुन्छ होला भन्ने चाहिँ मलाई आशा लागेको छ। र खुसीको कुरा हामीहरूले जस्तो मेरो कार्यकालमा चाहिँ भएकोमा पहिलो वर्षमा हामीले यहाँबाट पुरस्कृत गरेको 3 जना कृषकहरूमध्येबाट पनि प्रदेश स्तरमा चाहिँ चौथो स्थान हासिल गर्न सफल हुनुभएको थियो। त्यस्तै गत वर्ष पनि शेरबहादुर तामाङ दाई जुनार जोनबाट चाहिँ उहाँले उत्कृष्ट 3 प्रदेशमा चाहिँ प्रदेश स्तरको उत्कृष्ट 3मा पर्न सफल हुनुभएको थियो। त्यसले गर्दाखेरि अब यो वर्ष पनि म यहाँहरूलाई चाहिँ हाम्रो प्रदेश स्तरीय मूल्याङ्कनमा पनि यहाँहरू चाहिँ पर्न सफल होस्, हाम्रो रामेछाप र दोलखा जिल्ला मध्येबाट यहाँहरूको प्रतिनिधित्व होस्, यहाँहरू पर्न सफल होस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। र यहाँहरूले आफ्नो व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउँदै जानुहुन्छ भन्ने पनि हामीले चाहिँ आशा गरेका छौँ। र अब यो कृषिको कार्यक्रम भनेको चाहिँ एकदम बहुआयामिक कार्यक्रम हो।